ल, ओके, ल, so as you all know, यो हाम्रो फ्री क्लास हो होइन, यो बोनस क्लास हो होइन केमिस्ट्रीको। सो अब 50 मार्क्सको मात्रै छ, यसो अलिकति भयो भने हल्का 3-4 दिनमा आइडिया नै दिउँ न होइन, के छ र भन्ने विषय हिसाबले चाहिँ हामीले यो क्लास चाहिँ अर्गनाइज गरेछौँ। सो अब न्यानो केमिस्ट्री यो धेरै छोडिराखेको टपिक हो होइन, म्याक्सिमम् स्टुडेन्टहरूले जे भने पनि यो छोडिराखेको हुन्छ होइन पढ्नलाई, किनभने मेजरलाई टाइम दिँदा दिँदै न्यानोलाई टाइम दिन अलिकति पछि परिरहेको टपिक हो कि यो चाहिँ पिछडिएको टपिक भनौँ न होइन। त्यही भएर अब यसको मेन कुरा गर्नु पर्दाखेरि अब त्यस्तो त्यो धेरै कुरा मैले गरिनँ होइन, त्यस्तो भूमिका बाँधिनँ, म डाइरेक्टली न्यानो केमिस्ट्रीतिरै डाइभ हाने। अब हाम्रो न्यानो केमिस्ट्रीमा पढ्न पर्ने कुराहरू तपाईँहरूलाई एकदमै इजी कुराहरू छ होइन, टपिक वाइज चाहिँ, टपिक चाहिँ भित्रको चाहिँ अलिकति कम्प्लेक्सै छ। सो अब यसमा के छ भन्दाखेरि पहिला सुरुमा हामीले what is nano chemistry, nano material भनेको के हो, न्यानो केमिस्ट्री भनेको के हो, यसको फेब्रिकेसनले के गर्छ होइन, किन पढ्नु पर्यो यो भन्ने कुरा यसले अलिकति डिस्कस गर्छ। फर्स्टमा इन्ट्रोडक्सन, त्यसपछि हाम्रो पऱ्यो अनि के गर्नु पर्यो, यसलाई प्रिपेयर गर्नु पर्यो। अब यो हो भन्ने थाहा भइसकेपछि अब के गर्नु पर्यो, प्रिपेयर। सेकेन्ड च्याप्टरमा हामीले प्रिपेरेसनको कुरा छ। सेकेन्ड च्याप्टरको यसमा फर्स्ट च्याप्टरमै प्रोपर्टिजहरू पनि आउँछ होइन, फर्स्ट सेकेन्ड च्याप्टरतिर छ। त्यसपछि हामीले प्रिपेरेसन गर्नु पर्यो। अब सिन्थेसिस गर्ने दुईवटा टेक्निक छ, टप डाउन एप्रोच र बटम अप अप्रोच होइन। त्यसपछि अब बनाइसकेपछि त्यो बन्यो कि बनेन भनेर त हेर्नु पर्यो, क्यारेक्टराइजेसन ओके। त्यसपछि अब के गर्नु पर्यो हामीले भन्दाखेरि अब बनिसक्यो, मानिलिउँ बनिसक्यो कुनै न्यानो मटेरियल भने त्यसको के छ त एप्लिकेसन होइन भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि एकैछिन है त, यहाँनिर मलाई कहाँबाट म्यासेज आइरहेछ फोर्थ इयरको स्टुडेन्टको। ल त्यति लिङ्क दिएँ है त मैले। ल अब हाम्रो बनिसक्यो भनेपछि त्यो कहाँ कहाँ एप्लिकेबल हुन्छ भन्ने कुरा जान्नु पर्यो। So application of nano materials है, एप्लिकेसन जानिसकेपछि हाम्रो नर्मली न्यानो मटेरियलहरूको कुरा यतिमै टुङ्गिन्छ। र लास्टमा हाम्रो के छ भने टपिकहरू nano indentation, sorry nano toxicology, indentation त उता आयो, टक्सिकोलोजी होइन, अनि यसको फ्युचर कस्तो छ। ल यति कुराहरू छ, यसलाई हामीले सर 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 सरती ट्याक्क लाएर कामहरू गर्छौँ, यसलाई पढ्छौँ होइन। अब तपाईँहरूले यहाँ कतिजना त प्रोजेक्टै गरिरहनु भयो होला न्यानो मटेरियल सिन्थेसिसमै, न्यानो मटेरियल फेब्रिकेसनमै होइन। सो यदि गरिरहनु भएको छ भने यो अझै तपाईँहरूलाई इजी हुन्छ। इजी त त्यो अब एउटा स्पेसिफिक हुन्छ, जस्तै तपाईँहरूले जिङ्क अक्साइड बनाउनु भने त्यसको स्पेसिफिक प्रिकर्सर हालेर स्पेसिफिक वेमा गर्नुभएको हुन्छ, यो चाहिँ अलिकति वाइडली पढ्नुपर्ने भयो होइन। अब यसमा चाहिँ मसँग केही मटेरियलहरू पनि छ, म त्यही अनुसार तपाईँहरूलाई टक्क लगाएर पढाउँछु। सो हाम्रो फर्स्ट च्याप्टर जुन छ इन्ट्रोडक्सन टु न्यानो मटेरियलबाट सुरु गरौँ है त। कसैलाई न्यानो मटेरियलको न्यानो केमिस्ट्री यो अब क्लासको बारेमा केही छ भने यसो सोद्धा भयो, नत्र म स्टार्ट गर्दा हुन्छ। कसैलाई केही त छैन प्रब्लमहरू, केही सोध्नु पर्ने केही छ भने सोद्धा हुन्छ है त फर्स्टमै। ल भनौँ त, यहाँ हामी 12 जना छौँ म बाहेक, सुरु गर्दा हुन्छ है अब।
सर कति दिन हुन्छ यो क्लास, आज मात्रै हो कि?
ए यो अब त्यही मैले भने नि, त्यो कुराहरूलाई हामीले सरस्वती सर्फेसली त्यो इक्जामलाई चाहिने कुराहरू डिस्कस गर्छौँ, त्यो जे 4-5 दिन इक्जाम हुनुभन्दा अगाडिसम्म। त्यस्तो आज मात्रै भन्ने हुन्न, फ्री भनेको यो पुरै कोर्स सकिने गरी फ्री हो कि, त्यस्तो एक दिनलाई मात्रै फ्री होइन है, बुझ्यौ नि?
ए हुन्छ सर। बुझेँ सर।
ल अब म त त्यो बुझेँ कि बुझिनँ?
अनि यो सिधै सिन्थेसिसबाट
हजुर हजुर गणेश भन त।
यो सिधै सिन्थेसिसबाट जान मिल्दैन र?
होइन, मैले चाहिँ अब नर्मली सबै नै पढाउन भन्ने कुरा त्यस्तो फर्स्ट च्याप्टरमा नि त्यस्तो केही छैन। न्यानो मटेरियल भनेको के हो, टाइप के छ, अनि त्यसपछि हल्का मैले त्यो प्रोपर्टिजहरू एक दुईवटा कुरा गर्छु, अनि त्यसपछि त सिन्थेसिसमा त जाने हो नि हामी। आजको क्लास चाहिँ अलिकति इन्ट्रोडक्टरी नै बनाउँ न भन्ने मेरो विचार हो है।
हुन्छ।
फेरि केही पनि अब बुझ्दै मान्छे नै नचिनिकन त्योसँग कसरी बिहे गर्नु भने जस्तै भयो क्या फेरि यो तिमीले भने जस्तो कुरो चाहिँ होइन। अब अलिकति न्यानो मटेरियल अथवा न्यानो केमिस्ट्री भनेकै थाहा नभइकन कसरी सिन्थेसिसमा जानु भने जस्तो भयो। त्यही भएर अलिकति न्यानो मटेरियलको हल्का इन्ट्रोडक्सन चाहिँ गरौँ न आज भन्ने विचार छ मेरो चाहिँ है त। ठिक छ नि है? ल ल, कुरा त्यही हो है। गफ धेरै नहानौँ, इक्जाम आइसक्यो, यो कामहरू चाहिँ गरौँ होइन भन्ने मेरो विचार हो। ल, अब तपाईँहरूको न्यानो केमिस्ट्री पहिला सुन्नु, बुझ्नु पऱ्यो न्यानो केमिस्ट्री भनेको के हो। जुन चाहिँ केमिस्ट्री, अब जस्तै बायोलोजी भनेको के हो, which deals with the plants भने जस्तै nano chemistry deals with the nano material and nano materials fabrication होइन, त्यही कुरा हो। त्यसलाई मैले त्यस्तो त्यो नर्मल बेसिक कुरालाई गरिनँ। न्यानो मटेरियल्स भनेर चाहिँ के हो, त्यो कुरालाई चाहिँ अलिकति हेरौँ है त। ल, मैले अलिकति यहाँ अलिअलि कुराहरू पोइन्ट्स पोइन्ट्स वाइज लेखाउँछु, त्यो कुरा तपाईँले टिप्न पनि सक्नुहुन्छ। If you already have note, त्यो भए त अझै ग्रेट भइगयो होइन। सो अब न्यानो मटेरियल भनेको चाहिँ के हो भने those materials which has their at least, अब यहाँ डाइमेन्सनको कुरा आउँछ, यो पहिले बुझिरहने डाइमेन्सन। जस्तै डाइमेन्सन भनेको वान डाइमेन्सनमा के के पर्छ, तिनवटा डाइमेन्सनहरू भनेदेखि त्यसमा चाहिँ पहिला सुरुमा बुझ्ने। So length or width or height है, तिनवटा मध्ये एउटा कुनै डाइमेन्सन चाहिँ न्यानोमेट्रिक रेन्ज, न्यानोमेट्रिक भन्ने बित्तिकै 10 to the power -9 मिटरको रेन्जमा यदि छ भने त्यसलाई हामीले के भन्छौँ त, न्यानो मटेरियल भनेर भन्छौँ है त। At has there at least one dimension in the range of 1 to 100 nanometer. So this, यसलाई अब दिस नभनौँ, त्यसैलाई भन्छ न्यानो मटेरियल चाहिँ। न्यानोमेट्रिक रेन्जमा हुने, न्यानोस्कोपिक रेन्ज भन्छ अझै त्यसलाई। सो जे होस्, न्यानो मटेरियल भनेको यही रेन्जमा हुने जुन जुन मटेरियलहरू छ, अब त्यो त्यसको स्पेसिफिकेसन हुनु पऱ्यो, यस्तो यस्तो क्यारेक्टरिस्टिक्स हुनुपर्छ भन्ने कुरा त्यो डिपली नजाउँ। जे होस्, न्यानो मटेरियल भनेको साइज वाइज न्यानोमेट्रिक रेन्जमा हुनु पऱ्यो एटलिस्ट त्यो तिनीहरूको एउटा डाइमेन्सन है त। अब केही बुझ्दैन भने मलाई ठ्याक्कै भन्दा हुन्छ, म त्यस्तो केही पनि मान्दिनँ होइन, बिचमा कुरा काट्यो भनेर पनि सो भन्दा हुन्छ होइन। केही बुझेन भने अब यो इन्टरेक्टिभ गर्दै पढ्दा राम्रो हुन्छ। सो अब हाम्रो के छ, क्लासिफिकेसन अफ न्यानो मटेरियल्स है। यो तपाईँहरूलाई अब तपाईँहरूको इक्जाम 11 गते सकिन्छ होइन, सबैको प्रोभाब्ली 11 गते सकिसकेपछि के हुन्छ भने यो न्यानो मटेरियलको क्लासिफिकेसनको भाइभामा सोध्छ है। यो मलाई लागिरहेको कुरा हो। सो दुईटा तरिकाले गर्न मिल्छ। एउटा तरिकामा के छ भने on the basis of electrical properties होइन, अब यो हामीले नर्मली सुन्दै आएको कुरा हो। एउटा भनेको कन्डक्टिङ अथवा यसलाई हामीले के पनि भन्छौँ, मेटालिक न्यानो मटेरियल्स पनि भन्छौँ, मटेरियल्स होइन। सेकेन्ड नम्बरमा के पर्ने भयो, अब मैले नर्मल नै कुरा लेखेँ, सेमी कन्डक्टिङ भनेर, सेमी कन्डक्टिङ अथवा यसलाई हामीले सुपर कन्डक्टिङ भन्ने भनेर भन्छौँ होइन, किनभने यो डोपिङ गऱ्यो भने यो सुपर कन्डक्सनमा जान्छ। अब तपाईँले भोल्युम 1मा पढ्नुभयो होला त्यो। सो सेमी कन्डक्टिङ, अनि त्यसपछि थर्ड नम्बरमा के छ त, इन्सुलेटिङ अथवा यसलाई हामीले के पनि भन्छौँ त, नन कन्डक्टिङ पनि भन्छौँ, on the basis of conduction है। तर यो चाहिँ हाम्रो नर्मल बेसिस भयो। अर्को हाम्रो चाहिँ के छ भने सो म्याग्नेटिक प्रोपर्टीको आधारमा पनि म्याग्नेटिक र नन म्याग्नेटिक भनेर छुट्याएको छ, तर मैले चाहिँ डाइमेन्सनको आधारमा तपाईँहरूलाई यहाँनिर भन्छु है त। सो बी नम्बरमा चाहिँ के छ त भन्दाखेरि on the basis of dimension of, अब मैले एनएमपी लेखेँ है, एनएमपी न्यानो मटेरियल्स, न्यानो पार्टिकल्स भयो, अझ यो एनएमएस मात्रै लेखौँ ल। सो डाइमेन्सन्सको आधारमा न्यानो मटेरियलहरूलाई कति टाइपमा क्लासिफाई गरेको छ? आई नम्बरमा हाम्रो जाउँ, के छ त भन्दाखेरि zero dimensional nano materials. Okay, so यसलाई हामीले भन्छौँ 0D भनेर नि। तपाईँहरूले यदि होइन न्यानो मटेरियलमै यो प्रोजेक्ट वर्क गर्नुभएको छ भने यो 0D, 1D र 2Dलाई त 100% नै तपाईँहरूको सोध्छ कि, भनेको भाइभामा तपाईँहरूको त्यो प्रोजेक्ट डिफेन्स गर्ने बेलामा त यो क्वेसन त 100% नै आउँछ। त्यो भएर यसलाई अलिकति बुझ्ने है। सो यसमा चाहिँ के हुने हो भने मैले माथि भनेको जस्तै कुरा हो, डाइमेन्सन तिनवटा डाइमेन्सन हुन्छ, लेन्थ, ब्रेथ, वेट, विथ होइन, लेन्थ, हाइट र विथ। त्यसपछि यी तिनवटा डाइमेन्सन मध्ये एउटा डाइमेन्सन चाहिँ न्यानोमेट्रिक रेन्जमा भयो र अरू दुईवटा चाहिँ बाहिर भयो भने त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि त्यसलाई चाहिँ वान डाइमेन्सन भन्ने भयो। तर तिनटै कुराहरू चाहिँ न्यानोमेट्रिक रेन्जमा छैन, तर त्यसले चाहिँ न्यानो मटेरियलको प्रोपर्टी देखाउँछ भनेदेखि चाहिँ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि जेरो डाइमेन्सनल भन्छौँ। सो अलिकति डेफिनेसन लेखौँ। Such materials having all three scales all three length scales भनौँ है। सो यो भनेको चाहिँ के हो भने लेन्थ स्केल्स भन्नुको मिनिङ के हो भने मैले एल भन्ने जनाउनु खोजेको हो। So this refers to L X, LY and LZ भन्छौँ हामीले। ओके, इन न्यानोस्कोपिक रेन्ज। जस्तै इक्जाम्पलको रूपमा हामीले यो माथि मैले जुन मेटालिक न्यानो क्लस्टर कुरा गरेँ है, न्यानो कन्डक्टरको कुरा गरेँ। सो फर इक्जाम्पल हाम्रो न्यानो क्लस्टरहरू चाहिँ यहाँ जेरो डाइमेन्सनमा पर्छ। जस्तै यसमा भन्छ हामीले मेटालिक न्यानो क्लस्टर्स। अस्ति भर्खर नोबल प्राइज जितेको एउटा छ क्वान्टम डट होइन, क्वान्टम डट्स। यिनीहरू चाहिँ कहाँ पर्छ त भन्दाखेरि जेरो डाइमेन्सनमा पर्छ। र अर्को यिनीहरूको प्रोपर्टी लेख्ने हो भने यिनीहरू के हुन्छ त सेमी कन्डक्टिङ नेचरको हुन्छ जेरो डाइमेन्सनलहरू। अनि मेनली यिनीहरू चाहिँ क्रिस्टल फर्ममा पाइन्छ, क्रिस्टल्सहरू पनि हुनसक्छ। न्यानो स्फेयर, स्फेयर भनेको त अब थाहा छँदैछ होइन, गोलाकार हुन पनि सक्छ, न्यानो रड हुन पनि सक्छ, अथवा न्यानो क्युब हुन पनि सक्छ यिनीहरू है। यति फर्मेटमा चाहिँ अहिलेसम्म फेब्रिकेसन भएको छ। फेब्रिकेसन जति हुन्छ त्यति नै तिनीहरूको के हुन्छ त भन्दाखेरि बढ्दै बढ्दै जान्छ। यस्तो टाइपहरू पनि अहिलेसम्म यति भएको छ। एकदमै अहिले हाइएस्ट रिसर्चिङ टपिक हो यो। अब सेकेन्ड नम्बरमा जाउँ। वान, कहीँ बुझ्नु भएको छैन भने मलाई सोधिहाल्ने है, मैले अलिकति फास्ट लैजान खोजिरहेको छु त्यही भएर। वान डाइमेन्सनल नानो मटेरियल भनेको के हो, यसलाई भने 1D भन्छौँ। सो मैले थोरै थोरै कुराहरू लेखेँ। यसमा के हुन्छ, एउटा मात्रै एउटा डाइमेन्सन चाहिँ आउट अफ न्यानोस्कोपिक रेन्ज हुने भयो, अरू डाइमेन्सन चाहिँ के हुने भयो त न्यानोस्कोपिक रेन्जमै हुने भयो। सो यसलाई कसरी लेख्न मिल्छ हामीले, one of the dimension is out of nanoscopic range. जस्तै इक्जाम्पलको रूपमा हामीले हेर्न सक्छौँ न्यानो वायरहरू होइन, न्यानो ट्युब हुन्छ, यिनीहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त वान डाइमेन्सनल हो भनेर रिफर गर्न सक्छौँ। ओके, अब यसमा मैले अरू कुरा लेखाइनँ। थर्ड नम्बरमा जाउँ हामी। मैले यहाँ सिधै 2D लेखेँ। 2D भनेको टु डाइमेन्सनल न्यानो मटेरियल। अब यसमा के हुनु पर्यो, माथिकोलाई मोडिफाई गर्ने हो। एनी टु डाइमेन्सन्स चाहिँ के हुनु पर्यो त, एनी टु डाइमेन्सन्स। एकैछिन है, फेरि यो कसलाई प्रब्लम भयो यहाँ। ल, सो दुईटा डाइमेन्सन चाहिँ के हुनु पर्यो त भन्दाखेरि are out of nanoscopic range छ भने तिनीहरूलाई हामीले के भन्छौँ त भन्दाखेरि टु डाइमेन्सनल भनेर भन्छौँ है। 2D को मिनिङ के हो भने दुईटा डाइमेन्सन चाहिँ बाहिर आउनु पर्यो भन्ने कुरा बुझिन्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि थिकनेस जुन हुन्छ, thickness is in nanoscopic range, जुन हाम्रो मैले भनेको थिएँ लेन्थ, विड्थ र हाइट, यी तिनवटा क्वान्टिटीलाई हेर्ने हो हामीले। सो उसमा जेरो डाइमेन्सनमा त के हुने भयो त भन्दाखेरि लेन्थवाला जुन तिनवटा एक्सिसको कुरा छ तिनीहरू सबै न्यानोमेट्रिक रेन्जमा हुन्छ होइन। 2D भयो। अब आइभीमा हाम्रो के छ त भन्दाखेरि 3D। त्यो 3D भनेको के हो? 3D भनेको के हो त भन्दाखेरि सबै अल डाइमेन्सन्स चाहिँ के छ त भन्दाखेरि आउट अफ न्यानोस्कोपिक रेन्ज, अथवा यसलाई न्यानोमेट्रिक रेन्ज पनि भनिन्छ है। So such materials are called, यिनीहरूलाई हामीले बल्क मटेरियल भनेर नै भन्छौँ, ठिक छ। यो भयो हाम्रो 3D र अब 1 0 1 2 3 यति मात्रै छ हाम्रो। तपाईँले बुझिसक्नुभयो न्यानो मटेरियल भनेको के हो त। अब यिनीहरूको डाइमेन्सन्स चाहिँ तिनवटा डाइमेन्सन्स मध्ये एउटा डाइमेन्सन चाहिँ एटलिस्ट केमा हुनु पर्यो त, न्यानोमेट्रिक रेन्जमा हुनु पर्यो, अथवा तिनीहरू त्यही न्यानोमेट्रिक रेन्जमा भएकाहरूले बल्क मटेरियल बनायो भने, जस्तै 3Dले बल्क मटेरियल बनायो भने सबै डाइमेन्सन चाहिँ के हुन्छ त? बाहिर हुन्छ न्यानोस्कोपिक रेन्जभन्दा। त्यसलाई नै हामीले न्यानो मटेरियल भन्न सक्ने रहेछौँ। अब तपाईँहरूलाई मैले टाइप साइप भनिहालेँ, होइन? सो अब यसमा यसैलाई सिन्थेसाइज गर्ने जुन टेक्निक छ, त्यसलाई नै हामीले के भन्छौँ त? न्यानो साइन्स अथवा न्यानो टेक्नोलोजी भन्छौँ, हो कि होइन? अब यसले चाहिँ के गर्छ, न्यानो टेक्नोलोजीले के गर्छ भन्दाखेरि हाम्रो जुन जुन यो न्यानो मटेरियलहरूको फेब्रिकेसन छ, त्यसलाई चाहिँ रिलेट गर्छ हाम्रो के भन्छ अरे, मटेरियल साइन्समा। ओके, भनेको न्यानो मटेरियलको फेब्रिकेसन गरेर त्यसलाई चाहिँ एप्लिकेबल कसरी हुनसक्छ भन्ने कुरामा चाहिँ फोकस गर्छ न्यानो टेक्नोलोजीले with the help of green क्याटालिस्टको theory, होइन? ग्रिन क्याटालिस्ट अथवा ग्रिन सिन्थेसिसको थ्योरीबाट, ठिक छ। ग्रिन सिन्थेसिस त अब तपाईँहरूले पढ्नुभयो होला राम्रैसँग, होइन? अब यसले के गर्छ भन्दाखेरि एप्लिकेसन एस्पेक्टलाई नै कुरा गर्ने भयो, फेब्रिकेसनको एस्पेक्टलाई पनि कुरा गर्ने भयो है। मैले न्यानो साइन्स र न्यानो टेक्नोलोजीको बारेमा लेखाइनँ, थोरै थोरै कुराहरू छ। अब हामी जाउँ प्रोपर्टिज, के के छ properties of nano materials. Okay, so यसमा हाम्रो के छ त भन्दाखेरि हाम्रो पहिला सुरुमा मेकानिकल प्रोपर्टीको कुरा गरौँ। मेकानिकल प्रोपर्टिज कतिको हार्ड हुन्छ, के हुन्छ, होइन? अब यिनीहरू के हुन्छ त भन्दाखेरि it is due to increased in number of surface atom and surfaces in NMS। Nanomaterials चाहिँ सर्फेसमा हुने एटमहरू बढी हुन्छ र सर्फेस एरियाको कारणले गर्दा पनि के हुन्छ त, यसले मेकानिकल स्ट्रेन्थ प्रोभाइड गर्छ। ओके, अब यसले यो सर्फेस एरिया बढी भयो अथवा सर्फेसको एटम बढी भयो भने के गर्छ भने it leads to, कसरी दिन्छ भन्ने कुरा गर्नु पऱ्यो नि, it leads to increase, यसले आफ्नो डेन्सिटी इन्क्रिज गर्छ अफ डिफेक्ट्स। जस्तै तपाईँहरूले सोलिड स्टेटमा डिफेक्ट्सहरू पढ्नुभयो, जस्तै डिफेक्ट्सहरूको म एक दुईवटा इक्जाम्पल दिन्छु। लाइक हाम्रो के के छ त, ग्रेन बाउन्ड्री, होइन, ग्रेन बाउन्ड्रिज भयो, त्यसपछि डिसलोकेसन अथवा तपाईँहरूले लाइन डिफेक्ट्स भनेर पढ्नुभयो होला, होइन? अनि यहाँ न्यानो मटेरियलको केसमा के आउँछ, ट्रिपल जङ्सन भन्ने अर्को, ट्रिपल जङ्सन्स, यस्तो खालको डिफेक्टहरूलाई चाहिँ के गरिदिन्छ यसले, डेन्सिटी बढाइसकेपछि चाहिँ त्यो डिफेक्टहरूको डेन्सिटी बढाउँछ। That means त्यसले के गर्छ त, मेकानिकल स्ट्रेन्थ प्रोभाइड गर्छ है मेनली। अर्को इफेक्ट छ सेकेन्ड नम्बरमा थर्मल or thermochemical properties है। अब थर्मल भनेको के हो, हिटको कुरा आउनु भयो, होइन? अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तो बल्क मटेरियलहरू भन्दा अथवा अरू मटेरियलहरू भन्दा अलिकति हाई साइजको मटेरियलहरू भन्दा के हुन्छ त भन्दाखेरि यसले चाहिँ थर्मल एक्सपान्सनहरू चाहिँ बढी देखाउँछ। जस्तै कुनै पनि मटेरियललाई हिट प्रोभाइड गर्यो भने त्यो अलिकति एक्सपान्ड हुन्छ, त्यो हामीलाई थाहा भएकै कुरा हो। तर बल्क मटेरियलहरू अथवा अर्डिनरी मटेरियलहरूलाई हिट दिँदाखेरि जति एक्सपान्सन हुन्छ त्योभन्दा बढी चाहिँ के हो, अलिकति स्लाइटली हाई चाहिँ एक्सपान्सन चाहिँ के हुन्छ त, थर्मल इफेक्ट चाहिँ केले देखाउँछ त, न्यानो मटेरियलहरूले देखाउँछ है त। त्यही कुरा लेखौँ यहाँ, as compared to the bulk materials, nanostructure materials show increased value of thermal expansion coefficient. है। थर्मल एक्सपान्सन कोफिसियन्टले के मेजर गर्छ भन्दाखेरि it measures the change in size of materials with respect to temperature. एक्सपान्सनको कुरा चाहिँ त्यही नै हो, होइन? टेम्परेचरको कारणले गर्दाखेरि चाहिँ कति साइज चेन्ज हुन्छ भन्ने कुरा हो। त्यो पनि due to presence of लार्ज डेन्सिटी अथवा डिफेक्ट्स अर डिफेक्ट्स। डिफेक्ट्सहरूको कारण डिफेक्ट्सहरू हुन्छ धेरै, न्यानो मटेरियलहरूमा डिफेक्ट्सहरू हुन्छ, जस्तै बल्क मटेरियलहरूमा त डिफेक्ट हुन्छ, जस्तै अब लाइन डिफेक्ट, प्लेन डिफेक्ट होइन, पोइन्ट डिफेक्टहरू हुन्छ भने यो पनि एउटा क्रिस्टलाइन स्ट्रक्चरै हुन्छ। मेनली न्यानो मटेरियलहरू सबै क्रिस्टलाइन स्ट्रक्चरै हुन्छ। अब क्रिस्टलाइन स्ट्रक्चरमा डिफेक्ट नहुने त भन्ने कुरै हुँदैन र यसमा हुने डिफेक्टहरू जुन अलिक धेरै खालको हुन्छ होइन, धेरै डिफेक्ट हुन्छ, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो न्यानो मटेरियलहरूमा चाहिँ मेनली यो जुन यस्तो प्रोपर्टीहरू जस्तै थर्मल प्रोपर्टीहरू धेरै किन देखाउँछ भन्ने कुरा यस्तो डिफेक्टहरू धेरै भएको कारणले गर्दाखेरि है त। अर्को कुरा के छ, मेल्टिङ पोइन्टको कुरा गरौँ। मेल्टिङ पोइन्ट किन आयो यहाँ, किन बोइलिङ पोइन्ट आएन भन्ने कुरा आऊ त अब बुझ्नुपर्ने हो। सो बोइलिङ पोइन्ट किन आएन भने अहिले मैले भनिसकेँ न्यानो मटेरियलहरू भनेको के हो त, सोलिड स्टेटमा हुन्छ, सोलिड कम्पाउन्डहरू हो, स्ट्रक्चर्ड क्रिस्टलाइन सोलिडहरू हो। भनेपछि सोलिड जहिले पनि के हुनुपर्छ त, मेल्टिङ हुनुपर्ने भयो, हो कि? त्यही भएर चाहिँ के भयो त भन्दाखेरि मेल्ट हुने सोलिड भएको कारणले मेल्टिङ पोइन्ट आयो। ओके, यसको पनि अब अरू कुरा गर्ने हो भने as compare to bulk molecule, bulk material, nano material ले के गर्छ, possesses higher proportion of atoms on the surface. अब अहिले सर्फेसमा धेरै मटेरियल हुन्छ, त्यही भएर हाम्रो मेकानिकल स्ट्रेन्थ त त्यही भएर देखाएको हो होइन। त्यो सर्फेस इफेक्ट, सर्फेसले चाहिँ के गर्छ त, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि मेल्टिङ पोइन्टहरूलाई चाहिँ के गर्छ त, घटाइदिन्छ है। Surface due to this property of freely standing nanomaterial, न्यानोमटेरियलमा के हुन्छ त भन्दाखेरि has lower MP than bulk materials. Okay, ल यो एउटा भयो भने यो किन हुन्छ भने जति धेरै मोलिक्युल हो त्यति धेरै भाइब्रेसन बढी हुन्छ है। सर्फेस एटोममा चाहिँ के हुन्छ त भन्दाखेरि अब भाइब्रेसनहरू भनेको जुन सर्फेसमा प्रेजेन्ट हुने एटोमहरू छ तिनीहरू चाहिँ धेरै भाइब्रेट हुने भयो इजिली होइन तलको भन्दा, त्यही भएर त्यसले चाहिँ के गर्छ त भन्दाखेरि मेल्टिङ गर्न चाँडै हेल्प गर्छ। त्यसै कारणले मेल्टिङ पोइन्ट चाहिँ लो हुन्छ as compare to bulk molecule, यो कुरा छ। तर यसमा एउटा एक्सेप्सनल कुरा पनि लेख्न सकिन्छ, बट if न्यानो मटेरियल्सहरू चाहिँ इज म्याट्रिक्समा प्रेजेन्ट छ अथवा बल्कमा प्रेजेन्ट छ, जस्तै 3D को कुरा गरेको थियौँ हामीले होइन, present in matrix NMS nanomaterials will have के त भन्दाखेरि हायर मेल्टिङ पोइन्ट लिन नै सक्छ, melting point compare to bulk है त। म्याट्रिक्सको माथि 3D भनेर यसो लेख्यो न, नभए त्यसले के जनाउँछ, हाम्रो बल्क मोलिक्युल, बल्क न्यानो मटेरियलहरू चाहिँ अर्को नर्मल मोलिक्युलहरूभन्दा चाहिँ के हुने रहेछ त, अलिकति हायर मेल्टिङ पोइन्ट एक्जिबिट गर्ने रहेछ। बुझिरहेको छु यहाँसम्म?
बुझिरहेछ।
बुझिरहेछ? ल, नबुझ्ने बित्तिकै मलाई भनिहाल्ने है। अब कति नम्बरमा पुग्यो? ल, अर्को छ इलेक्ट्रिकल प्रोपर्टी है। सो इलेक्ट्रिकल प्रोपर्टी भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ हाम्रो इलेक्ट्रिकल भनेको के हो, इलेक्ट्रोनको फ्लो हुनु पर्यो त्यहाँ, अथवा करेन्ट फ्लो हुन सक्ने चान्सेस हुनु पर्यो होइन? अब अहिले नै भनिसक्यो, सर्फेसमा के हुन्छ, यसको धेरै मटेरियलहरू हुन्छ भनेपछि त्यहाँनिर एकदमै क्राउडिङ धेरै छ। क्राउडिङले गर्दाखेरि इलेक्ट्रिकल जुन प्यासेज हुन्छ त्यसलाई चाहिँ अलिकति ब्लक गरिदिन्छ है। त्यसै कारणले गर्दाखेरि सो यहाँ लेख्न सक्छौँ हामीले both thermal and electrical properties of an MS is lower than that of bulk material. यो केले गर्दाखेरि भयो त भन्दाखेरि the presence of a large grain boundary, अथवा ग्रेन बाउन्ड्री नलेखेर हामीले के लेख्न सक्छौँ, डिफेक्ट भनेर लेख्दा मात्रै पनि हुन्छ है त। In nanomaterials becomes nanomaterial is main reason for the decrease in conductivity. ल, यो डिफेक्टले गर्ने हो, जब जाने जति सबै कुरा हुने जति सबै कुराहरू यो डिफेक्टको कारणले हुने हो होइन, नहुने पनि हुने पनि। सो अब हाम्रो यो जुन अप्टिकल अरू छ, क्याटालाइटिक इफेक्ट, क्याटालाइटिक प्रोपर्टी भन्ने पनि छ होइन। यसले क्याटालिस्टको पनि काम गर्छ कहिलेकाहीँ, म्याग्नेटिक प्रोपर्टीहरू पनि छ। अब जस्तै अहिले मैले न्यानो मटेरियलको क्लासिफिकेसनमा म्याग्नेटिक नै हुनसक्छ, नन म्याग्नेटिक नै हुनसक्छ भनेर पनि भनेको थिएँ होइन। सो यिनीहरूले के गर्छ, म्याग्नेटिक प्रोपर्टीहरू पनि एक्जिबिट गर्छ। अनि त्यसपछि डिफ्रेन्ट रियाक्सनहरूलाई चाहिँ यसले चाहिँ क्याटालिस्ट पनि क्याटलाइज पनि गर्न सक्छ। ओके, न्यानो मटेरियलहरूले त्यो कुरा लेख्न सकिन्छ। लास्टमा चाहिँ मैले एउटा के लेख्छु भन्दाखेरि अप्टिकल प्रोपर्टिजहरू जुन छ होइन, यसमा अप्टिकल प्रोपर्टी चाहिँ के गरेर देखाउँछ भन्ने कुरा यो सर्ट क्वेसनमा सोध्न नै सक्ने क्वेसन हो है, अप्टिकल प्रोपर्टी मात्रै भनेर। सो यसमा लेखौँ nano material so unique optical properties scattering effect, absorption हैन, एन्ड के हुन सक्छ अरू भन्दाखेरि अप्टिकलमा लुमिनेसेन्स। यस्ता काम यस्ता यस्तो यस्तो प्रोपर्टीहरू चाहिँ के देखाउन सक्छ त भन्दाखेरि देखाउन सक्छ, युनिक देखाउन सक्छ as compare to bulk material. Okay, so तर न्यानो मटेरियलहरू अलिकति सेन्सिटिभ नै हुन्छ। By changing the shape only, it's भन्दा नि न्यानो मटेरियलै लेखौँ होइन, nano material can vary in optical property, सेपले मात्रै पनि त्यति यिनीहरू सेन्सिटिभ हुन्छ है। ल, अब हामीले यहाँनिर एउटा म क्वान्टम कन्फाइनमेन्टको कुरा गर्छु तपाईँहरूलाई। क्वान्टम यही अप्टिकलमै पर्छ है यो क्वान्टम कन्फाइनमेन्ट। यो भनेको के हो? यो भनेको एउटा एक खालको इफेक्ट हो। It is prominent effect in semiconducting material, okay, having one of at least one of the dimension in the range of 1देखि 100 न्यानोमिटरसम्म भएका जुन मोलिक्युलहरू हुन्छ, तिनीहरूमा चाहिँ के हुन्छ, तिनीहरूमा देखाउने एउटा खालको इफेक्ट हो यो चाहिँ। ओके, सो त्यसलाई हामीले के भन्छ त? क्वान्टम कन्फाइनमेन्ट भन्छौँ। अब तपाईँहरूले क्वान्टम भने त थाहा नै होला, त्यो चाहिँ एउटा प्याकेट प्याकेट भन्ने कुरा बुझिन्छ, होइन? सो यो चाहिँ हाम्रो बोर मोडलले, बोर एटोमिक मोडल जुन छ, त्यसले पहिला सुरुमा डिस्क्राइब गरेको थियो, होइन? अब यसलाई हामीले कसरी डिस्क्राइब गर्ने त भन्दाखेरि it is important to know exciton, exciton भन्दा नि अब यसलाई एक्साइटनै भन्छ भन्न त, तर ब्राकेटमा मैले एक्साइटेड भनेर लेख्छु है त। एक्साइटेड स्टेटमा भएको जुन रेडियस हुन्छ, त्यसलाई हामीले एक्साइटन बोर रेडियस भनेर भन्छौँ। Bohr radius before determination of quantum confinement. अब हाम्रो यो जुन क्वान्टम कन्फाइनमेन्टको एउटा इफेक्ट, जुन यो इफेक्ट छ, यसलाई एनालाइसिस गर्नुभन्दा पहिला हामीले यो बोर एक्साइटन रेडियस हुन्छ, त्यसलाई चाहिँ डिटरमाइन गर्नु एकदमै जरुरी छ है त। सो यो बोर एक्साइटन रेडियस भने के हो त, यो कुरा अलिकति लेखौँ। सो यसले के भन्छ भन्दाखेरि the electron hole pair अथवा यसलाई हामीले भन्छौँ चार्ज क्यारियर भनेर। चार्ज क्यारियर जुन चाहिँ न्यानो मटेरियलमा प्रेजेन्ट हुन्छ, present in the materials are collectively called, के भन्छ त यसलाई हामीले भन्दाखेरि एक्साइटन्स। यो एक्साइटेड भएका जुन यो मटेरियलहरूको क्यारियर हुन्छ, तिनीहरू चाहिँ यदि एनर्जी पायो भनेदेखि चाहिँ तिनीहरूले एकदमै एकै ठाउँमा हेल्ड हुन्छ। जस्तै यो होल भयो भने यिनीहरू एकै ठाउँमा के हुन्छ त भन्दाखेरि यसरी हेल्ड हुन्छ, होइन? एकै ठाउँमा मिसिन्छ, एकै ठाउँमा पेयर गर्छ तिनीहरूले। अब पेयर गरिसकेपछि तिनीहरूमा के हुन्छ त भन्दाखेरि एट्र्याक्टिभ फोर्स जेनेरेट हुन्छ र तिनीहरू चाहिँ के हुन्छ त, त्यो जुन मटेरियल छ त्यो मटेरियलबाट चाहिँ बाहिर निक्लिन्छ, होइन? त्यस्तो खालको इफेक्ट देखियो भने त्यसलाई हामीले के भन्छौँ त, बोर एक्साइटन रेडियस भनेर भन्छौँ। ओके, त्यसलाई हामीले एक्साइटन भन्ने रहेछौँ। र the electrons and holes are held together by attractive force. Okay, भनेको आफै यिनीहरू के हुन्छ त, आफू आफै एट्र्याक्सन फोर्स, एट्र्याक्टिभ फोर्स बनाउँछ। अनि त्यसपछि त्यो चाहिँ के गर्छ त भन्दाखेरि and the distance between, distance of separation भनौँ न, separation between atom is called, त्यसलाई हामीले के भन्ने रहेछौँ त, बोर, अझ यसलाई बोर होइन, exciton Bohr energy, Bohr radius भनेर भन्छौँ है त। सो यो चाहिँ हाम्रो मटेरियल, जस्तै तपाईँहरूले सुपर कन्डक्टरमा चाहिँ के भन्दाखेरि त्यसको चाहिँ उ गर्नुभएको थियो भने सुपर कन्डक्टरको मेकानिजम अफ सुपर कन्डक्टिङ भन्ने कुरा चाहिँ तपाईँहरूले पढ्नु भएको थियो भने सेम त्यस्तै प्रोसेस हो। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि होल इलेक्ट्रोन र होल पेयर जुन हुन्छ, इलेक्ट्रोन होल पेयर अथवा सरी, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि एकै ठाउँमा बसिराखेको हुन्छ है। अब तिनीहरूले के गर्छ त भन्दाखेरि तिनीहरूलाई नै हामीले के भन्छौँ, हामीले एक्साइटन भनेर भन्छौँ। र त्यो एक्साइटनहरू चाहिँ यदि एकै ठाउँमा आयो भने अथवा तिनीहरू चाहिँ टुगेदर भएर तिनीहरूमा एट्र्याक्टिभ फोर्स जेनेरेट भएपछि के हुन्छ त भन्दाखेरि तिनीहरू चाहिँ ओरिजिनल जुन एटम थियो त्यो एटमबाट चाहिँ के गर्छ त, छुट्टिन्छ, होइन? सो त्यसलाई नै हामीले के भन्छौँ त, बोर एक्साइटन भनेर भन्छौँ। ओके, अब यहाँ यो अप्टिकल प्रोपर्टी चाहिँ यसले कसरी देखायो त भन्दाखेरि यसको केसमा चाहिँ if यहाँनिर सेमी कन्डक्टिङ न्यानो, जुन मैले अगाडि तपाईँहरूलाई कन्डक्टिभिटीको आधारमा भनेको थिएँ, सेमी कन्डक्टिङ, कन्डक्टिङ र इन्सुलेटिङ, त्यो सेमी कन्डक्टिङ न्यानो मटेरियल्सहरू जुन छ of various size synthesized will so, यहाँ if नलेखौँ, पहिला सेमी कन्डक्टिङ मात्रै लेखौँ है। So different property like color होइन, स्पेक्ट्रा, अनि त्यसपछि तर यो चाहिँ न्यानोमेट्रिक रेन्जमा मात्रै हुन्छ। के भयो? स्पेक्ट्रा, ओके। त्यसपछि अर्को आउँछ लुमिनिसेन्स होइन, लुमिनिसेन्स स्पेक्ट्रा, अनि अरू हुनसक्छ रेड सिफ्ट, ब्लू सिफ्ट होइन, अन यस्तो खालको अप्टिकल प्रोपर्टीहरू देखाउँछ कि। यो चाहिँ due to the exciton Bohr एनर्जीको, bore रेडियसको कारणले भएको हो र सेमी कन्डक्टरहरूमा त्यही जुन हुने होल र इलेक्ट्रोनहरू जुन छ तिनीहरूले पेयर अप गर्छ होइन। त्यसले चाहिँ के गर्छ त, पेयर अप गरिसकेपछि तिनीहरूले चाहिँ एब्जर्ब गरेर चाहिँ कलर दिने अथवा अप्टिकल प्रोपर्टी एक्जिबिट गर्छ, अप्टिकल प्रोपर्टी सो गर्छ। कुरा बुझिरहेछौ? ल, अरू पनि इफेक्टहरू छ, जस्तै मैले अरू पनि प्रोपर्टीहरू, जस्तै मैले अहिले क्याटालाइटिक प्रोपर्टी भनिहालेँ होइन, म्याग्नेटिक प्रोपर्टी भनिहालेँ, यहाँ अरू सर्फेस प्लाज्मन इफेक्ट भन्ने पनि छ होइन। अनि तिनीहरू अब यति प्रोपर्टिज पढ्दाखेरि जो लगभग पुग्छ। सो अब म लास्टमा के कुरा गर्छु भन्दाखेरि न्यानो मटेरियल्स टाइप अथवा क्लासिफिकेसन भनौँ न, क्लासिफिकेसन है त। यहाँ केही क्लासिफिकेसनहरू अलिअलि एक एकवटा पोइन्टहरू लेखेर गरौँ है त। सो न्यानो क्लस्टर्स, क्लस्टर भन्ने बित्तिकै बुझिहालिन्छ यहाँ। सो यसमा के हुनुपर्छ त भन्दाखेरि न्यानो क्लस्टर भनेको चाहिँ 1D हो। मैले 1D भनेको के हो लेखिनँ, किनभने यसमा एउटा डी चाहिँ आउट अफ रेन्ज हुन्छ होइन, अनि एउटा डी चाहिँ रेन्जमा हुन्छ। अनि त्यसपछि यहाँनिर के हुने भयो त भन्दाखेरि nano cluster of gold हुन, गोल्ड अहिलेसम्म सिन्थेसाइज भएको छ होइन, सिल्भर भएको छ, एन्ड ट्रान्जिसन, केही ट्रान्जिसन मेटलहरूले चाहिँ के गरेको छ त भन्दाखेरि सिन्थेसाइज गरेको छ। र न्यानो क्लस्टरहरूमा के हुन्छ भने possess optical activity, optical, electrical and magnetic प्रोपर्टीहरू यसले सो गर्छ है। न्यानो क्लस्टरले भनेको अब 1D स्ट्रक्चरहरू चाहिँ क्लस्टरको फर्ममा छ भने त्यसलाई हामीले न्यानो 1D न्यानो मटेरियलहरू छ भने, क्लस्टरमा छ भने त्यसलाई हामीले न्यानो क्लस्टर भन्ने भयो। अर्को छ न्यानो स्फियर। अब यो कुराहरू चाहिँ यसरी यहाँ भन्दा भन्दा पनि अलिकति गएर गुगलतिर गएर सर्च गर्दा राम्रो है, न्यानो क्लस्टर न्यानो स्फियरहरू चाहिँ भनेको चाहिँ। ओके, सो यहाँ हुने त कुरा यही नै हो बेसिक त्यसमा भएको कुरा त, तर हेरेर थाहा पाउनु र यो भनेको मात्रै थाहा पाउनु चाहिँ अलिकति डिफ्रेन्टै हुन्छ। सो न्यानो स्फियर भनेको चाहिँ के हो त, 0D न्यानो मटेरियलहरू हो होइन। यिनीहरू स्फियर भन्ने बित्तिकै के हुनु पर्यो, अब स्फेरिकल हुनु पर्यो। ओके, त्यसपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अप्टो इलेक्ट्रोनिक, मैले एउटैमा लेखिदिएँ अप्टिकल र इलेक्ट्रोनिकलाई, अप्टो इलेक्ट्रोनिक प्रोपर्टी होइन। अनि त्यसपछि अर्को भनेको के हो त भन्दाखेरि यहाँनिर चाहिँ अब पछि हामीले सेल्फ एसेम्ब्ली भन्ने नि पढ्छौँ। सो यो बन्छ चाहिँ सेल्फ एसेम्बलबाट, सेल्फ एसेम्ब्ली प्रोसेसबाट। सो सेल्फ एसेम्बल न्यानो स्ट्रक्चरहरू चाहिँ of one self assemble nano structure of nanosphere are also being explored. भनेको सेल्फ एसेम्ब्लीबाट बनेका न्यानो मटेरियलहरूलाई चाहिँ अहिले एक्सप्लोर गरिराखेको छ। के को लागि भने फर यो रिमोट सेन्सिङ अथवा सेन्सिङ इन्डस्ट्रीतिर, अनि and mainly catalytic एप्लिकेसनको लागि। जस्तै एउटा तिमीहरूले एप्लिकेसन है, सो यो कार्बनको कम्पाउन्डहरू पढ्दाखेरि फ्युलरेन्स भन्ने एउटा कम्पाउन्ड पढाएको थियो कि थिएन? सो यसले के गर्थ्यो भने 60वटा कार्बनलाई राखेर चाहिँ के गर्थ्यो, एउटा एउटा केज जस्तो बनाउँथ्यो होइन, केज। त्यो केजभित्र चाहिँ अब नचाहिने कुराहरूलाई ट्र्याप गर्थ्यो अथवा त्यहाँनिर चाहिँ के गर्थ्यो त भन्दाखेरि कम्प्लेक्स फर्मेसन गराउँथ्यो होइन, उसँग बाइन्ड गरेर राख्थ्यो होइन। उसले के गर्यो भन्दाखेरि क्याटालाइटिक एप्लिकेसन देखाएको थियो अथवा कुनै कुरालाई रिमुभ गर्ने एप्लिकेसन देखायो। It is the best example of nanosphere पनि है। सो यो कार्बन 60 जस्तै हाम्रो ग्राफिनबाट बन्छ होइन, त्यसलाई न्यानो स्फेयर पनि भनिन्छ। अनि यसले के गर्छ भने क्याटालाइटिक एप्लिकेसन यस्तो बवाल देखाउँछ, किनभने यो जुन स्फेयर छ यहाँभित्र चाहिँ यसले सबस्ट्रेट हाल्छ र त्यसलाई एकैचोटि चाँडै पुर्याउने काम गर्छ विदाउट एक्सटर्नल इन्टरफेरेन्स होइन। त्यो भयो न्यानो स्फेयरको काम। अब थर्ड नम्बरमा के छ त भन्दाखेरि हाम्रो कोर सेल, SHELL sale है, core shell nano particles. Core shell भने चाहिँ के हो भने अहिले नयाँ आएको हो यो, अ न्यू क्लास ह्याभिङ, यसमा के हुन्छ कोर र सेल, त्यही भएर यहाँ दुईवटा कोर भनेको बाई यो जस्तै यो कोर भयो भने सेन्टर भयो भने यसलाई चाहिँ यसरी सेलहरूले कभर गरेको हुन्छ। ओके, सो अब यो जुन सेलको थिकनेस छ अथवा कोर र सेलको थिकनेस छ त्यो चाहिँ डिफ्रेन्ट उसमा भ्यारी गर्न सक्छ। अब यसले पनि हाम्रो देखाउँछ, सबैमा तपाईँहरूले अहिले आयो भने अप्टोम्याग्नेटिक प्रोपर्टी देखाउँछ भनेर लेख्दा हुन्छ, सबैमा हुन्छ यो होइन। जस्तै इक्जाम्पलमा हाम्रो SiO2 as a core र AU भनेको चाहिँ के त भन्दाखेरि, सरी SiO2 भनेको चाहिँ यो चाहिँ सेल, यो चाहिँ के त कोर है। यसरी सेल र कोरहरू मिलेर चाहिँ के गरेको हुन्छ त बनेको हुन्छ। अब यसले चाहिँ यो अप्टोम्याग्नेटिक प्रोपर्टी चाहिँ चेन्ज हुनसक्छ डिपेन्डिङ अब कुन चाहिँ कुन चाहिँ छ त्यहाँ होइन, कुन चाहिँ मटेरियलबाट त्यो सिन्थेसाइज भएको छ भन्ने कुरा। र अर्को छ तपाईँहरूको न्यानो रड। फाइनली न्यानो रड्सहरू चाहिँ के छ त भन्दाखेरि यो चाहिँ हाम्रो रड सेपको हुन्छ, अभियसली रड सेपको हुनै पर्यो होइन। अनि त्यसपछि अहिले युज भएको चाहिँ हाम्रो के छ भन्दाखेरि nano rod of AU and Ag, यिनीहरू चाहिँ are used in current situation for various application भनेको सिल्भर र गोल्डको जुन न्यानो रडहरू छ तिनीहरूलाई चाहिँ अहिले युज गरिराखेको छ धेरै जसो है। अब छुटाउनै नहुने एउटा भनेको चाहिँ क्वान्टम डट हो, किनभने त्यो अलिकति फेमस पनि छ होइन। क्वान्टम डट्स भनेको के हो? ल, क्वान्टम डट्सलाई हामीले क्युडी पनि भनेर भन्छौँ, क्युडिज होइन। यसकै सिन्थेसिसमा चाहिँ पछिल्लो साल लास्ट इयर चाहिँ नोबेल प्राइज पनि पाएको थियो यो बनाउने साइन्टिस्टले चाहिँ। क्वान्टम डट त्यो पनि केमा बनाएर त्यसको एप्लिकेसन हेर्न सक्छौ तिमीहरूले होइन। अब यो न्यानो क्वान्टम डट भनेको चाहिँ के हो त भन्दाखेरि semi conducting spherical nano particle, okay, अथवा यो न्यानो क्रिस्टल पनि हो होइन। सो यो चाहिँ केबाट बनेको हुन्छ, न्यानो क्वान्टम डट चाहिँ मेनली चाहिँ अहिलेसम्म बनाएको चाहिँ होइन, मेड फ्रम CdSe भनेको के हो त भन्दाखेरि क्याडमियम र सेलेनियम दुईटा मिलेर अहिलेसम्म सिन्थेसाइज हुन्छ यो सेलेनियम। ओके, अब यसले के गर्छ भन्दाखेरि यसको प्रोपर्टीहरूको कुरा गर्नुपर्दा लुमिनिसेन्स होइन, किन लुमिनिसेन्स दिन्छ भन्दाखेरि क्वान्टम कन्फाइनमेन्टले गर्दाखेरि। क्वान्टम कन्फाइनमेन्ट भनेको के हो मैले अघि नै भनिसकेँ, त्यो बोर एक्साइटन एनर्जी सरी रेडियसको कारणले गर्दाखेरि हुने भयो होइन। सो यसलाई चाहिँ अब अर्को भनेको चाहिँ के हो त भन्दाखेरि अप्टो इलेक्ट्रिक पनि छ यो, अप्टो इलेक्ट्रिक नहुने त न्यानो मटेरियल कुनै पनि हुँदैन हुन चाहिँ होइन। अप्टो इलेक्ट्रिक एन्ड क्याटालाइटिक एप्लिकेसन्सहरू पनि छ है त यसको चाहिँ। ल, सो हाम्रो यो चाहिँ हल्का केही भयो न्यानो मटेरियलहरूको क्लासिफिकेसन। यसमा अरू पनि छ, जस्तै ग्राफिन्स भयो होइन, धेरैवटा छ। अनि अर्को कार्बन लेख्न सक्नुहुन्छ पछाडि, न्यानो ट्युब भयो होइन, अनि न्यानो वायरहरू भयो। सो यिनीहरू धेरै कुराहरू छ। जस्ट हामीलाई चाहिँ बेसिक आइडिया मात्रै थाहा पाउनु पर्यो अहिले चाहिँ होइन, यो भनेको के हो भन्ने कुरा अब अलिअलि त थाहा भइगयो हो कि होइन। हाम्रो यो इन्ट्रोडक्सन र हल्का हल्का प्रोपर्टिजहरूको चाहिँ कुरा चाहिँ यति नै थियो है, कतिको बुझियो। अब मेनली यो यसबाट चाहिँ हाम्रो इन्ट्रोडक्सनबाट चाहिँ what is nano material अनि क्लासिफिकेसन के के छ र different type of nano material with केही प्रोपर्टिजहरू मैले चार पाँचवटा प्रोपर्टिजहरू त एक्सप्लेन गरेर लेखाइदिइसकेँ होइन। सो त्यसलाई हामीले डिस्कस गर्न सक्यौँ। अब हाम्रो अर्को छ सिन्थेसिसको पार्ट, जुन अघि नै फर्स्टमै सिन्थेसिस गरौँ भन्ने कुरा थियो, सिन्थेसिस अफ न्यानो मटेरियल्स। यो चाहिँ हामी भोलिको क्लासमा गर्छौँ है त। कुरा बुझ्नुभयो? आजको क्लासमा केही छ कन्फ्युजनहरू भने you can ask me freely. भन्नु त ल। हेलो हेलो हेलो, सबै बुझ्नु भएको छ पुरै? सबै क्लास जोडेको जोइन भएर अनि निदाएको हो क्या हो?
होइन होइन सर, बुझिरहेछौँ।
ल अब ठिकै छ, हल्का आफूले नै पढ्नु पर्यो होइन, मैले हल्का आइडिया मात्रै दिने हो, अनि त्यही त हो नि कुरा त। ल अब भोलि भेटौँला है त, सबैजनालाई गुड नाइट।
Good night.